शान्ति सम्झौता जो हाम्रो यो चाहिँ नि द्वन्द्व पक्ष र चाहिँ नि विद्रोही पक्ष र चाहिँ सरकार पक्षको बिचमा जो शान्ति सम्झौता भएको थियो, त्यसमा चाहिँ नि त्यस अनुसार द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन मार्फत सत्य तथ्य उजागर गरी न्याय दिलाउन नेपाली काङ्ग्रेस सुरुदेखि नै प्रतिबद्ध रहिआएको छ। पीडितलाई न्याय दिने विषयमा हामीबीच कुनै मतभेद छैन, दुई मत छैन। वर्तमान सरकार शान्ति सम्झौताका बाँकी काम पुरा गर्ने अघि बढिरहेको छ। सङ्क्रमणकालीन न्यायका लागि नै सरकारले भर्खरै सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको पदाधिकारीको नियुक्तिका लागि सिफारिस समिति गठन गरिसकेको छ। सम्भवतः अब छिटै नै यो आयोगहरूले पूर्णता पाउनेछन्। आयोगले शान्ति सम्झौताका मर्म अनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ। सरोकारवाला पक्षसित पनि छलफल र अन्तर्क्रियाबाटै सत्य निरूपण हुने नै हो। यस विषयमा म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। चाँडै गठन हुने चरणमा रहेको दुवै आयोगहरू स्वायत्त, विश्वसनीय र सक्षम हुनुपर्ने सन्दर्भमा द्वन्द्व पीडित एवं मानव अधिकार समुदायको चिन्ता र चासो अवश्य सम्बोधन हुनेछ। सरकारले गठन गरेको छनौट समितिले पीडितका अधिकारलाई केन्द्रमा राखेर पारदर्शी ढङ्गले सक्षम र योग्य व्यक्तिलाई सिफारिस गर्नेछ भन्ने मैले विश्वास लिएको छु। सत्य निरूपण तथा मेलमिलापका विषयमा सर्वोच्च अदालतले पनि एउटा मार्गदर्शक फैसला गरिसकेको छ। सर्वोच्चको फैसलाको सम्मान गर्दै त्यही भावनामा रहेर आयोगहरूले आफ्नो कारबाही अगाडि बढाउने छन्। सङ्क्रमणकालीन न्यायको विषयलाई हामी आफैले घरभित्रै सुल्झाउन सक्यौँ ताकि विश्वका अरू मुलुकका लागि पनि एउटा चाहिँ नि अनुकरणीय र मानक बन्न सकोस्। बृहत शान्ति सम्झौता अनुसार सङ्क्रमणकालीन न्याय दिलाएपछि नेपालले विश्वमाझ दीर्घकालीन शान्तिका मोडेल स्थापित गर्नेछ। यसले कतिपय द्वन्द्व मुलुकहरूले नेपालको शान्ति प्रक्रियाको मोडेल लागू गर्न सक्नेछन् भन्ने विश्वास लिएको छु मैले।
यो 18 वर्ष 6 महिनामा टुङ्ग्याउने भनेको यो शान्ति प्रक्रिया 18 वर्ष हुँदाखेरिसम्म लगभग आलो काँचो अवस्थामै छौँ। एउटा चाइनिज प्रोभर्ब छ, उनीहरूले भन्ने गर्थे कि कसैलाई श्राप दिनु पर्यो भने सङ्क्रमण कालमा बस्न परोस्। अर्थात् सङ्क्रमण काल भनेको अनिश्चयको काल हो, दोसाँधको काल हो। विगतको असरहरू गएको छैन, नयाँ उज्याला आइसकेको छैन, निराशाहरू छ, दुःखद अनुभवहरू छ, नयाँमा पाइला टेक्ने उत्कण्ठाहरू पनि छ। त्यो विरोधाभासहरूमा बस्नुपर्छ र त्यो सङ्क्रमण काल हाम्रो हकमा जारी नै रह्यो र निरन्तर रहिरह्यो। मलाई डर के लाग्छ भने एउटा सङ्क्रमण काल नटुङ्गिँदै कतै हाम्रा प्रक्रियाहरूको असफलताको कारणले अर्को द्वन्द्वको अनावरण नहोस्। यो नन रिकरेन्स अफ कन्फ्लिक्ट जो भन्छौँ नि, त्यो नहोस्। यो रिकरेन्स यो कन्फ्लिक्टमा फेरि दोहोरिनु नपरोस्। यदि द्वन्द्वका जुन असरहरू हुन्छन्, त्यो अन्यायपूर्ण जुन असरहरू छन्, तिनलाई सम्बोधन गर्न सकिएन भने द्वन्द्व व्यवसायीहरू पल्किन्छन् र आगामी फेरि अर्को चरणमा द्वन्द्वमा गएछ भने पनि सायद यस्तै किसिमको उन्मुक्ति पाइन्छ भन्ने कुराले दुरुत्साहन लिन सक्छ। त्यसैले पीडितलाई पीडाको दोहोऱ्याउनु छैन नै र पद्धतिलाई पनि शान्ति, सुरक्षा, न्याय, विकास यी सबै कुराको लागि पनि द्वन्द्वमा घरिघरि फर्किरहने कुराहरू मन्जुर छैन। यो कुरालाई हामी वास्तवमा सम्झिनुपर्ने हो। नेपालको द्वन्द्वको कुरा मलाई जहिले पनि भन्न मन लाग्छ, यो द्वन्द्वको इकोनोमिक्स के हो, यसको क्षति के हो, यसका उपलब्धि के हो, यसले यसको नाउँमा हामीले गुमाएका अवसरहरूको मूल्याङ्कन कति हो र विकासमा परेका यसका प्रभावहरू के हुन्, तिनलाई शीघ्रातिशीघ्र सम्बोधन गरेर हाम्रो चाहिँ एउटा राजमार्ग, शान्तिको, न्यायको, विकासको राजमार्गलाई प्रशस्त गर्नुपर्ने होला नि। तर हामीलाई 18 वर्ष त यो द्वन्द्वका प्रभावहरूको मूल्याङ्कन गर्न, शान्ति प्रक्रिया टुङ्ग्याउन, यो सङ्क्रमणकालीन न्यायका प्रश्नहरूलाई सम्बोधन गर्नमै लाग्यो। नेपाल अपेक्षाकृत शान्तिपूर्ण प्रिय मुलुक हो, विश्व मानचित्रमा शान्तिमय देश भनेर चिनिएको मुलुक हो। मलाई के हेर्न मन लाग्दैन भने द्वन्द्व प्रभावित मुलुकहरूको ग्लोबल म्यापमा द्वन्द्व प्रभावित मुलुक भनेर रातो चिन्ह लगाएको मलाई हेर्न मन छैन, तपाईँहरूलाई पनि हेर्न मन छैन होला। यसबाट कसरी चाँडो से चाँडो मुक्त हुने हो, यो कोसिस हामीले गर्नुपर्ने हो। विभिन्न कारणले सायद हुन सकेन। हामी शान्ति क्षेत्रबाट द्वन्द्व क्षेत्रमा रूपान्तरित भयौँ। प्रोस्पेरिटी त कति थियो कि थिएन, झन् गरिब हुने अवस्थामा हामी पुग्यौँ र यस किसिमको कुराहरू हामीसँग रह्यौँ। शान्ति प्रक्रियाले केही ढोकाहरू अवश्य खोलेका थिए, त्यसमा राजनीतिक पाटो त सक्रिय रह्यो, राजनीतिक आरोहण त चाँडो चाँडो भयो, तर न्यायको आरोहण चाहिँ तिरोहित भइरह्यो। अरू त अरू सर्वोच्च अदालतले टुङ्ग्याएको अन्तिम जुरिस्प्रुडेन्स पछाडि पनि त्यसको पालना गर्नलाई गाह्रो मान्यो र पालना नगर्नुपर्ने ठाउँहरू, थलोहरू कहाँ कहाँ छन्, कुन कुन प्रणालीमा आनाकाना गरेका छन् भनेर विकल्पहरू खोज्ने प्रयासहरू पनि भइरह्यो। कहाँ चाहिँ द्वन्द्वको समाधान राम्रो भएको छैन, ट्रान्जिसनल जस्टिसका असफलता भएका मुलुकहरू के छन्, त्यो आकलन गरेर हामीले हुने के हो? हामीले भनेको कुरा के हो भने होम ग्रोन शान्ति प्रक्रिया भनेका छौँ नि। होम ग्रोन भनेको के हो? दुई पटक आयोग गठन गरेपछि पनि दुई कदम पनि अघि नबढ्ने, एउटा ऐन संशोधन गर्नु पर्यो भने संसद त छ त, फेरि सबै चाहिँ सरकार गठन र विघटन त हुन्छ त, बजेट निर्माण गर्ने काम सबै त हुन्छ त, अरू अरू कानुन त बन्छ त। द्वन्द्वका सामान्य द्वन्द्वसँग सम्बन्धित सामान्य एउटा कानुनको संशोधन गर्न 10 वर्ष किन लाग्छ? हामीसँग राजनीतिक इच्छा शक्ति त थियो। म हाम्रो चाहिँ शीर्ष राजनीतिक नेताहरू यहाँ हुँदाखेरि अहिले गरिरहेका जुन कुरा, जुन पछिल्ला दिनमा जुन संशोधन भए, यसलाई चाहिँ अलिकता आशाजनक अवस्थामा आयोगहरू गठन गर्ने प्रक्रियामा जुन गति लिएको छ, जस्तो उहाँहरूलाई नै म टक्र्याउँछु। तर 18 वर्षसम्म विलम्ब भएको जस जिम्मा कसले लिन्छ? त्यो पनि त हामीले लिनुपर्ने होला नि। यसरी हामी हेर्दाखेरि हामीसँग के राजनीतिक इच्छा त छ, हामी न्यायका विकल्प खोजी त गएका छैनौँ भन्न त मलाई असरी खुसी लाग्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले भन्नुभयो कि यो चाहिँ के अरे अब्सोल्युट चाहिँ पार्डन हुन सक्दैन, यसमा चाहिँ जस्टिसको प्रक्रियालाई कुनै हदसम्म मान्नुपर्छ, भिक्टिम फ्रेन्डली हुनुपर्छ। यी कुराहरू तपाईँ हामीले जे भन्ने कुराहरू आज उहाँको मुखबाट सुन्दाखेरि मलाई अब यसले गम्भीरता लिन्छ, यसले सुचारू लिन्छ, यसमा राम्रै सहयोग र सहभागिता हुन्छ भन्ने कुराको आशा त रह्यो। तर आजको दिनसम्म भएको त के हो भने हाइड एन्ड सिक हो, लुकामारी भएकै हो। यो चाहिँ पोलिटिकल will जुन मात्रामा हुनुपर्ने त्यो नभएकै हो। यसमा संस्थाहरू चाहिँ देखाइदिने तर काम नगर्न सक्ने, गर्न नसक्ने गरी हामीले राखेकै हो। र न्यायको प्रक्रियालाई चाहिँ कहीँ न कहीँ शान्ति प्रक्रिया देखाएर न्यायको पछाडिने, न्यायको प्रक्रिया देखाएर शान्ति प्रक्रिया पछाडिने, यो लुकामारी हामीले फेरि गरिरहेकै हो। र अन्ततः यसको असर के हो भने सम्पूर्ण नेपाली छविमा, नेपालको शान्तिमय छविमा असर परेको हो। प्रत्यक्ष छवि त, प्रत्यक्ष असर त द्वन्द्व पीडित जुन समुदाय छ उहाँले भोग्नु भएकै हो। म अघि वास्तवमा द्वन्द्व पीडित महिलाको तर्फबाट जुन प्रस्तुति हुनुभयो, मेरो आँखा एकछिन रसाएको थियो। पीडा भोग्नेको के के रसायो होला, कति पीडा भयो होला, कति सपना बिग्रियो होला, तर सुन्दाखेरि एकछिन पनि सुन्दाखेरि पनि त्यो भित्रको जुन संवेदना छ त्यो संवेदना हामी सुन्न सक्ने अवस्थामा हामीहरू छौँ कि छैनौँ। त्यस कारणले आजको दिनमा हामी आइपुग्दाखेरि मलाई चाहिँ आत्मआलोचना सायद हामीले गर्नुपर्ने नै हो। हामी होम ग्रोन भनिरहेका छौँ कि होम ग्रोन गर्ने भनेको प्रमाण के छ? ऐन बनाउनलाई 10-12 वर्ष लाग्छ, 18 वर्षसम्म निरापद बस्न पाइन्छ। द्वन्द्वका दायित्वहरू छिनाफानो नगरिकन राजनीतिक प्रक्रिया सुचारू हुन्छ। होम ग्रोन भनेको यही हो। यसमा के हुन्छ?
यो चाहिँ कमिसनहरू खडा गर्ने र एप्रोप्रिएट ल पनि नदिने र क्षमता पनि नदिने, त्यही हो होमग्रोन भनेको। यो होमग्रोन भनेको के हो? यो आयोगहरू गठनै नगर्ने, गठन गर्दाखेरि आफ्नो मान्छे गठन गर्ने, अनि त्यसमा चाहिँ पीडितको जुन किसिमको सहभागिता वा सरोकार सुन्नुपर्ने हो, त्यसको विशेषज्ञता कति खोज्ने हो, त्यो नगर्ने। यो राजनीतिले जितेको र न्यायले हारेको प्रक्रिया कतै नहोस् हाम्रो सङ्क्रमणकालीन न्यायको कार्यान्वयनको अवस्थामा। अहिलेसम्म चाहिँ राजनीतिले चाहिँ यो आरोहण गरिरह्यो र न्याय चाहिँ सुस्ताइरह्यो। यो परिस्थितिमा व्यापक रूपमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। आजको हाम्रो छलफलमा हामीले भनेका छौँ ट्रुथ, जस्टिस, रिपारेसन। ट्रुथ टेलिङमा के काम गरेका छौँ हामीले? हामीले ट्रुथ टेलिङका कुनै प्रक्रिया, कुनै संयन्त्र निर्धारण त गरेका छौँ, चेतना निर्धारण त गरेका छौँ। ट्रुथ टेलिङको बारेमा केही गऱ्यौँ। जस्टिसको बारेमा जहिले पनि क्रिमिनल जस्टिसलाई जहिले पनि कसरी पन्छाउन सकिन्छ, अघि मन्दिराजीले भन्दै हुनुहुन्थ्यो कि अहिलेको संशोधनमा पनि केही रिजर्भेसन छन्। न्यायका, अन्तर्राष्ट्रिय न्यायका कानुनका मापदण्ड अनुसार केही यो किस्ताबन्दीमा दाबी गर्ने, किस्ताबन्दीमा फैसला गर्ने, सजाय गर्ने कुरा त हुन्थ्यो, दाबी नै किस्ताबन्दीमा गर्ने कस्तो मजाको कुरा आयो। यहाँ फर्मुला त हामीसँग होम ग्रोन त वास्तवमा होम ग्रोनै जस्तो छ। हामीसँग विधायकी पनि होम ग्रोन विधायकी चाहिँ प्रयासहरू चाहिँ हामीसँग सायद हुन थालेको छ। हामीसँग रिपारेसन, हामीसँग एउटा आयोग गठन गर्ने बित्तिकै, एउटा ऐन संशोधन गर्ने बित्तिकै अब सङ्क्रमणकालीन न्यायको सम्बोधन भयो भन्ने होइन। यो त मिनिमल, यो मिनिमम काम हो। ऐन बनाउने र आयोग गठन गर्ने भनेको जुन कुरा बाँकी नै छ, आयोग त अझ बाँकी नै छ। यति मिनिमम काम गर्दाखेरि पनि सन्तोष मान्नुपर्ने अवस्थामा हामी छौँ। सन्तोष मान्न सकिने हो र आयोग अब यहाँहरूले मलाई लाग्छ एउटा सक्षम आयोग, एउटा स्वीकार्य आयोग, एउटा जनताले मानेको आयोग, एउटा परिकल्पना भएको एउटा बुद्धिमान आयोग, एउटा अनुभव आयोग, यो क्षमतावान आयोग, सबैभन्दा बढी विश्वसनीय आयोग, त्यस्तो आयोग खोज्नुपर्छ। मलाई के लाग्छ भने त्यो आयोग गठन गर्यो भने त्यसको विजडमले अरू कतिपय व्यवहारिक कमी कमजोरीहरूको चाहिँ निदान हुनसक्छ, सम्बोधन हुनसक्छ। तर यदि आयोगमा हामीले कुनै किसिमको अनुचित सङ्कल्प वा सौदा गऱ्यौँ भने फेरि यी प्रक्रियाहरू निरर्थक हुनेछन्। मलाई यस्तो नहोस्। राजनीतिक इच्छा शक्ति अब निष्पक्षतातिर, न्यायतिर, स्वतन्त्रतातिर अभिप्रेरित रहोस्। राजनीति आफ्नो ठाउँमा गर्नु होला नि, राजनीति कर्मीले राजनीति नगरेर के गर्छ, तर न्यायमा राजनीति नगरिदिनुहोस्। जहाँ पीडा, पीडितको पीडाले पोलिरहेको छ त्यहाँनिर राजनीति नगरिदिनुहोस्। त्यस्तो किसिमको कुराहरू हो। यो अहिलेको तयारी भनेको त अत्यन्त प्रारम्भिक चरणको कुरा गर्दैछौँ हामी। आयोग गठन गर्ने प्रक्रियामा 18 वर्ष अगाडि गर्नुपर्ने कुरा प्रारम्भिक चरणका कुरा गरेका छौँ। यहाँ उपलब्धिमा यहाँ गुण गाउनुपर्ने के अवस्था छ र? यो अवस्था होइन। त्यो आयोग गठन हुनेछ, त्यो आयोगले आफ्नो क्षमताको टटोल्नेछ, उसको आफ्नो मार्गचित्रको रणनीति कोर्नेछ, उसका प्रक्रियाहरू निर्धारण गर्नेछ, प्रमाणहरू कसरी संरक्षण गर्ने भन्ने छ, पीडितलाई मैत्री कसरी बनाउने भन्ने कुराहरू छ, उसलाई चाहिँ रिसोर्सहरू कसरी पुर्याउने भन्ने कुराहरू छ, त्यो चाहिँ रिपारेसनका जस्ता कुराहरूको चाहिँ नर्म्सहरू सेट गर्नुपर्नेछ। यो चाहिँ क्रिमिनल जस्टिसको प्रक्रियामा लानुपर्ने सम्मको बाध्यात्मक अवस्था हो कि होइन भन्ने तय गर्नुपर्नेछ। यी यावत कुराहरू छन्। यो बाह्य र भित्री कुराहरू, क्षमताका कुराहरू, उचित वातावरणका कुराहरू, सहजीकरणका कुराहरू, कति धेरै कुराहरू छन्। ती कुराहरू चाहिँ दिन्छ कि दिन्न मलाई थाहा छैन। यो ऐन लागू गर्दैमा र यो आयोग गठन गरेपछि हाम्रो जिम्मा पुरा भयो, अब त आयोगले गर्छ नि भनेर त्यसरी सहज जिम्मा दिन सक्ने अवस्थामा पनि हामीहरू हुँदैनौँ। त्यस कारणले यो भीमकाय कार्य छ। सङ्क्रमणकालीन न्यायका कुराहरू लगभग 100% नै बाँकी छ। त्यो बाँकी कुरामा जुन किसिमको एउटा सहकारिता, म त भन्छु अन्तर्राष्ट्रिय समुदायको रुचि छ, आजसम्म उहाँहरूले रुचि नदेखाएको भन्न सक्दिनँ, तर त्यसको पनि प्रभावहरू हेर्न पाइएको छैन। भिजिबिलिटी बढाउनु पर्नेछ, सहयोगको मात्रा बढाउनु पर्नेछ, सहयोगका प्रकृतिहरू बढाउनु पर्नेछ। अन्तर्राष्ट्रिय समुदायलाई पनि अपिल गर्नु, किनभने यो ह्युमन राइट्स इस्यु हो, यो ग्लोबल इस्यु हो। नेपालमा अशान्ति भएको कुरा नेपालको मात्रै विषय होइन, संसारको एक भागमा अशान्ति भएको छ र ग्लोबल रेस्पोन्सिबिलिटीभित्र पर्छ। यहाँ अन्याय भएको छ भन्ने कुरा यहाँको मात्र अन्यायको कुरा होइन, ग्लोबल्ली यो अन्याय चाहिँ ग्रस्त क्षेत्र भनेर भन्ने कुराहरू आउँछ। त्यस कारणले अन्तर्राष्ट्रिय समुदायको पनि जवाबदेहिता स्पष्ट गर्नुपर्नेछ। मलाई एउटा कुरा छोइरहन्छ, कोलम्बिया त हाम्रो मित्रहरू गएको गइ देख्छु म, केही सिक्नु गएको होला, सिक्नु भएको होला, राम्रै छ। एउटा कुरा सम्झाउनु पर्ने छ, कोलम्बियामा जाँदाखेरि कोलम्बियाको प्रणालीमा आइसिसीको सम्बद्धता छ है। त्यो आइसिसीको सम्बद्धता हामीले राख्ने जोखिम लिन सक्छौँ? हाम्रो राजनीतिक समुदाय आइसिसीको मेम्बरसिपसम्म जान सक्छ? त्यस हुनाले के न्यु पाएर नेपालको होम ग्रोन प्रणालीलाई अन्डरमाइन गर्ने भन्ने कोसिस नगरौँ। हाम्रो होम ग्रोन प्रोसेस हो भने हाम्रै प्रयास, हाम्रै कानुनबाट, हाम्रै जुरिस्प्रुडेन्सबाट, हाम्रै इमान्दार प्रयासबाट, हाम्रै इमान्दार पोलिटिकल विलबाट यसको सम्बोधन गर्नुपर्छ। त्यस कारणले मलाई असाध्यै एउटा चाहिँ गम्भीर विषयमा हामी छौँ। यो त बिलियन डलर क्वेसन हो, यो सजिलो क्वेसन होइन। यसले नेपालले यो साँच्चै होम ग्रोन प्रोसेस हो र संसारलाई पनि हामीले प्रभावित गर्न चाहन्छौँ भने एउटा सफल बिन्दुमा शान्त, सक्षम, स्वीकार्य, निष्पक्ष र प्रभावकारी सङ्क्रमणकालीन न्यायको प्रत्याभूतिबाट मात्रै गर्न सक्छौँ र त्यो सस्तोमा हुनेवाला छैन। त्यो सस्तैमा सिस्टममा हुने खालको काम होइन, यो महँगो काम हो। यो महँगो कामको प्रतिबद्धता हामीले देखाउनु पर्नेछ र यो किसिमको सिन्सियर कमिटमेन्ट चाहिएको छ। आज हाम्रो चाहिँ शीर्षस्थ नेताहरूले जुन किसिमले चाहिँ आफ्नो प्रतिबद्धता देखाउनु भयो त्यसबाट म इन्करेज छु। अन्डरस्ट्यान्डिङको लेभल पनि मलाई लाग्छ ब्रोडली एउटा एक्सेप्टेबल स्ट्यान्डर्डमा छ। अब बुझाइको सायद अभाव भएन, अब चलखेल नगर्ने मात्रै एउटा इमान्दारिता हामीसँग चाहिएको छ। सबभन्दा ठुलो कुरा के हो भने यो प्रक्रिया भिक्टिम मैत्री, पीडित मैत्री हुनैपर्छ, पीडितको सहभागिता हुनैपर्छ। आयोग गठनमा होस् कि प्रक्रिया निर्धारणमा होस् कि यसको चाहिँ यसको उपचारको निर्धारणमा होस्, क्षतिपूर्तिमा होस् कि जेसुकै कुरा हो, पीडित न्यायको कन्सर्न भनेको पीडितै हो। त्यो बाङ्गा बलिया बाङ्गा त्यो के अरे अपराधीले त आफ्नो व्यवस्था आफै गरेको हुन्छ नि। पीडितलाई नै हो न्याय चाहिने, न्यायले बुझ्ने नै पीडितको भाषा हो र पीडितलाई एउटा चाहिँ साइड लाइनमा राखिसकेपछि फेरि हामी न्यायकर्ता हौँ भनेर भनिरहनुको अर्थ रहँदैन। त्यस कारणले यो चाहिँ यो अहिलेसम्मको जुन एउटा नन इम्प्लिमेन्टेसनको जुन अवस्था छ त्यसबाट चाहिँ छलाङ मार्नुपर्नेछ। अबको दिन फेरि अरू धेरै वर्ष होइन, अब केही महिना केही समयभित्र टुङ्ग्याउनु पर्नेछ। सबै मुद्दामा चाहिँ क्रिमिनल जस्टिसकै प्रोसेसमा जानुपर्छ भन्ने त होइन नि, त्यति बिना तर्सिनु पर्ने पनि होइन। यसमा यथाशक्य अन्य प्रक्रियाहरूबाट सम्बोधन गर्न सक्ने सम्भावना रहन्छ, तर हाउगुजी देखाएर हामीले चाहिँ क्रिमिनल जस्टिस प्रक्रियालाई यता यो प्रक्रिया पनि सुरु नगर्ने, क्रिमिनल जस्टिस प्रक्रियालाई पनि अघि बढ्न नदिने र अवरुद्ध अवस्थामा आफ्नो राजनीतिक बाटो मात्रै तताइराख्ने यो काम हामी गर्नु हुँदैन। हामी बिचमा नाफाखोर किसिमको दृष्टिकोण राख्नु हुँदैन। यसमा इमान्दारी चाहिएको छ। मलाई लाग्छ आजको यो सम्बोधन आजको विविध पक्षहरूमा खास गरेर पीडितहरूको चाहिँ आवाजहरू, क्रन्दनहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू, अपेक्षाहरू र संवेदनशीलताहरूको बारेमा सोचिनुपर्छ। पीडित मैत्री कुरा हामी चाहिँ साथीहरूको यो 18 वर्षमा कतिको मेमोरी गइसक्यो, कति मान्छे नै गइसके, कतिको प्रमाण नाश भइसक्यो, कति यहाँ बस्नै नसक्ने भएर छोडेर गइसके, कसरी हुन्छ न्याय? न्यायको लागि यस्तै यति विलम्बकारी काम हामी गरिसकेपछि न्याय गर्न खोज्दाखेरि पनि न्याय गर्न सक्ने अवस्था रहँदैन। त्यसैले अहिले तत्परता चाहिएको छ, इमान्दारी चाहिएको छ, यसमा चाहिँ प्रतिबद्धता चाहिएको छ, यसमा उदारता चाहिएको छ। यो उदारता जुटाउनको लागि अहिलेको सरकार र अहिलेको राजनीतिक समुदाय, जुन मुख्य राजनीतिक दलका नेताहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई गति दिनुपर्छ। मैले मेरो एक सिङ्गल मेरो अनुरोध के भने राजनीति अरू अरू विषयमा गर्नुहोला, यो चाहिँ सङ्क्रमणकालीन न्यायमा राजनीतिलाई छोडिदिनु होला र विशुद्ध न्यायिक दृष्टिकोण मात्रै गर्नुहोला भन्ने मेरो अपिल छ।